क्या दामी खाले टक्क ट्रकमा पसल रे के एक्सिडेन्ट भयो क्या इसुजुको गाडी। सेट यता आउनु ल केटा हो, चितवनको बाटो चाहिँ यही हो। चट्ट यतातिर चाहिँ पुरै बाघ भालु, बाघ भालु त के भन्नु, बाघ त्यस्तै भालु सालु सबै आउनु सक्छ। चितुवा उता मुर्दिरहेको छ दुइटा पुच्चेहरू। Yo guys, what is up? Welcome back to Dipu Vlogs. आप सबजना सन्चै हुन्छ होला। म पनि एकदम ड्याम सन्चै छु, बवाल छु, फिट छु अनि फाइन छु। सो यहाँ हाम्रो मिस्त्री दादाजी अजय दादा हुनुहुन्छ। सो यहाँ जुगाड लाउँदै हुनुहुन्छ। हिजै नम्बर प्लेट भएको छ, दाइलाई लिएर आइदिनु राखिदिनु भनेको।
आज कुन बार? शनिबार होइन त?
हिजै लिएर राख्नु पर्दैन त बुढाले।
भित्र राखेर यसलाई चाहिँ माथिबाट हानिदिन्छ क्या, छ भन्ने त हुन्छ नि त।
अन्त त फेरि डबल चिट काट्छ नि फेरि। चिट काट्ला नि फेरि, किन यो तलमाथि कसरी यस्तो भयो भन्ला नि फेरि।
होइन, यो चाहिँ माथि नै राखिदिउँ जस्तो लाग्यो क्या मलाई।
यस्तो के यो
होइन कि यसलाई चाहिँ भित्र राखिदिने, यसरी हानिदिने कि देखाउनु हुन्छ नि त।
होइन ए यसरी भाँच्या थियो भनेर।
अँ भाँचेको थियो भनिदेऊ न लडेर।
बरु ब्यागमा हालौँ यसलाई, ब्यागमा
हो त्यो पनि
त्यो पनि हो, त्यो पनि हो।
हालौँ सब, सिधै ब्यागमा हालौँ सर, यस्तो यस्तो देखाउँदै जानु।
त्यही हो केटा हो, आजको ट्रिप भनेको हाम्रो हेटौडादेखि हुँदै कता चितवनसम्म हुन्छ। सो त्यही हो, आजै चितवन पुगिन्छ अनि भोलि चाहिँ घुमघाम गरिन्छ मेबी। त्यही हो एउटा। सो नम्बर प्लेट चाहिँ छैन कि, त्यही भएर हिजै भाँच्या थियो अनि आज शनिबार हुनाले बनेन, त्यही भएर यहाँ अब कार्डबोर्डमा लेखेर राखेको छौँ। अनि एउटा एक्सिडेन्ट भयो, एउटा बुलेट छ, दाले बुलेट चलाउँछ, मैले चाहिँ यही चलाउँछु क्रसफायर। लाउनु त हालिदिनु यो। त्यही हो केटा हो, ल है त गोप्रोमा भेटौँ चट्ट लगाएर। सो त्यही हो केटा हो, आजको भ्लग भनेको यस्तै हो। के भयो हिँड्नु भने क्या अगाडि पेट्रोल एकान्त कुनामा यस्तै छ है, चल्दै सानो डिपिकुलर छैन। सो मिरर चाहिँ हालेको जस्ट देखाउनलाई भयो मात्रै पनि होइन। सो अनि नम्बर प्लेट चाहिँ तपाईँहरूले देख्नु भइसक्यो है, कस्तो छ नम्बर प्लेटको हालत भन्ने कुरो। नम्बर प्लेट यस्तो छ, नम्बर प्लेट देख्यो भने ऱ्याक गर्छ यार ट्राफिकले, ऊ कसरी हेरिसक्यो, के गर्नु अब, गाह्रो हो केटा हो, गाह्रो हो। दाले चाहिँ लगिराख मलाई आज घुमाउन। त्यही हो, मेरो पैसा चाहिँ केही वेस्ट हुँदैन दासँग हिँड्दा चाहिँ। अब दा चाहिँ पहिला यहीँ बस्थ्यो हामीसँगै, विदेश गएर आछन्। पेट्रोल हाल्नुपर्ने हुन्छ हामीलाई फुल फुल। पेट्रोलको भाउ बढेर यहाँ सुनको भाउ जति पुग्न लागिसक्यो पेट्रोलको भाउ, गाह्रो छ केटा हो। Been a long time that we haven't met, brother र मी होइन। सो अनि यस्तो के, अहिले त म तपाईँ हजुर गर्छु क्या। पहिला पहिला चाहिँ कस्तो थियो भने दाले मलाई अझ यदि अब मलाई पैसा चाहियो भए लाइक मैले के भन्थेँ भन्दाखेरि, दा मलाई पैसा दिनुहोस् न, मैले त पहिला त तर म गर्थेँ क्या, ओइ दा यता आइज उता जा यसरी बोल्थेँ। अनि दाले मलाई पैसा दिन्थ्यो, अनि ल मलाई तपाईँ भन अब भनेर भन्थ्यो होइन। रेस्पेक्ट उतैबाट कमाउनु के अरे खोज्थ्यो, पैसाबाट कमाउनु खोज्थ्यो। अनि म त अलिकति इमेच्योर। अनि त्यसपछि अनि अहिले चाहिँ अनि बाहिरबाट गएर आएपछि चाहिँ अनि होइन त्यति बेला पैसा पाइसकेपछि चाहिँ तपाईँ एक दिन गर्ने, त्यसपछि भोलि फेरि त्यही हो औकात मेरो होइन। अनि त्यसपछि अनि अहिले चाहिँ अनि बाहिर गएर आएपछि अलिकति म पनि ठुलो भएँ, अहिले बुझ्दै आएँ होइन। अहिले चाहिँ दाइलाई तपाईँ हजुर भन्छु, त्यही हो केटा। अनि 2-3 वर्षपछि नै भेटे हो हामी चाहिँ। अब अहिले हेटौडा जान्छौँ। अनि समुद्र दाइ छ, समुद्र दाइ नि विदेशबाटै गएर आउनुभयो। अनि अहिले दाहरूको पुरै त्यो हुन्छ नि सर्कल सबै छुटिसक्यो क्या। अनि त्यही भएर चाहिँ अब हामी जाँदैछौँ दाइलाई नि भेट्न। त्यो ट्याक्सीमा लेखाइ हेर्नु न केटा, सबै मेरो साथी, अल my friends होइन। बिस्तारै आइज है जाँठा, हान्लास् नि फेरि रे क्या। साइको मुजी आफू नि मर्छ चिक्ने अरूलाई नि मार्छ मुजी। कुदाउने ठाउँै होइन, के कुदाइरहेको कहाँ हो यार। यहाँ त विली हान्न त दामी मजा आउँछ त अनि। दामी सो केटा हो, मेबी हामी चाहिँ चापागार्खा कट्यो। अनि त्यसपछि चाहिँ बाटो 10-12 किलोमिटर अफरोड छ भनेको थियो बाउले। सो यही अफरोड होला सायद।
10-12 किलोमिटर अफ रोड भन्ने अफ रोड यही होला। त्यसपछि चाहिँ फेरि पिच आउँछ कि सिधै I don't know Hetauda आउँछ, थाहा छैन। दाले लिड गरेर बेला बेला म्याप हेरेर यही रहेछ बाटो चाहिँ। अगाडि जानुहुन्थ्यो कि, तर किन धुलो खुवाउनु भनेर अहिले साइड साइड टु साइड पछाडि हिँडिरहेको छु क्या म, किन धुलो खुवाउनु भनेर। सो त्यही केटा भेट्दै गर्नुपर्छ। खाना नै खाएको छैन हामीले, खानासाना खानुपर्ने हुन्छ हामीलाई अहिले एकछिनमा। हेटौँडा पुगेपछि मेबी चितवन पुगेपछि त भात खाने त अनि सम्झिने हो नि होइन, कहिले पुग्नु, मेबी 10:30 11 बजे होला। दाले घडी ल्याइदिएको थियो, घडी ल्याएन, त्यो फितै ठुलो रहेछ के। अनि अलिअलि टुल्स बोकेको छु मैले, मेरो पछाडिको ब्यागमा भिरिरहेको छु एउटा ब्याग, अनि एउटा यहाँ ब्याग छ, अनि दाको त्यहाँ एउटा ब्याग छ। त्यही एउटा डोल्मेको हेलमेट लगाइरहेको दाले चाहिँ। यहाँको अफरोड नै मिठो रहेछ यार केटा, चट्ट घुमाउरो घुमाउरो अलिअलि होइन। हामी चाहिँ यताबाट जानुपर्ने हुन्छ, दा चाहिँ त्यताबाट गइरह। दाजु हेटौँडा हजुर हजुर, तपाईँ हावा मुला त्यही त नि। अब दाजु यता हेटौँडा निस्किने बाटो कुन हो? हजुर लेफ्ट लेफ्ट, ए हस् हस्, ब्यागै निस्किँदो रहेछ। हेर न केटा हो क्या दामी खाले टक्क ट्रकमा पसल रे के ड्याम बनाएछ यार। तर गुड्ने भए झन् बवाल हुन्थ्यो, गुड्न नि गुड्छ कि क्या हो, खतरा हेर। तर यता वासरुमहरू जस्तो छ होइन, टक्क बिचमा पसल गाडी रे के। अनि दालाई कुरौँ भने कहाँ हो कहाँ हो त्यता। सो केटा हो बल्ल फाइनली ठिक बाटो गइरहेछौँ मैले चाहिँ हामी। सो हेटौँडाको बाटो हो यो चाहिँ, हेटौँडा पुगिन्छ यहाँबाट। एन्ड म चाहिँ न्युट्रलमा राखेर सरर हिँडिरहेको छु, किनभने पेट्रोल आइल खान्छ नि त। अहिले त बल्ल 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 15को जति चाहिँ माइलेज दिइरह। त्यही हो केटा हो। एन्ड दा चाहिँ पछाडि छन्, आउँदैछन् बिस्तारै बुलेटमा बिस्तारै। बाटो चाहिँ सरर आनन्दको रहेछ के सेट। त्यही हो, पहिरो सहिरो चाहिँ अलि आउने चान्सहरू रहेछ ठाउँ ठाउँमा होइन। सो बोर्डको त्यो पहिरोको साइन नि ठाउँ ठाउँमा थुप्रै देखाएको थिएँ क्या मैले। त्यही हो केटा, भोकले चुर भइसक्यो यार। भात चाहिँ मजाको खानुपर्छ जस्तो छ, पुग्ने बित्तिकै खानुपर्छ यार। अब कहाँ खाइन्छ थाहा छैन, होटेलमा खाइन्छ कि कता दाइको घरतिर खाइन्छ। We have no idea. यो बल्ल ब्याग अगाडि राखेको क्या मैले, बल्ल सजिलो भयो, नत्र ढाड दुखेरमा हैरान हुन्थ्यो। ल मा यो गाडी त कहाँ चढेको, एक्सिडेन्ट भयो क्या इसुजुको गाडी। सेट टौडा भएछ यार बिचरा। पक्कै यो रोहन दाईको जस्तो मान्छेले चलाएको होला। झ्यापमा होइन कि फ्रेसमा के, फ्रेसमा चलायो भने राम्रोसँग चलाउँदैन नि त, झ्यापमा चाहिँ फेरि खतरा चलाउँछ। एउटा हामीलाई सरर पुल तर्नु पर्ने हुन्छ होइन, खोला हेर्नु सक्नुहुन्छ। हेटौँडा पुग्न पुग्न ला जस्तो लाग्यो मलाई चाहिँ। ऊ यस्तो गाडी देख्ने, बोलेरो देख्ने बित्तिकै मलाई हेटौँडा पुग्न ला जस्तो लाग्छ क्या। ऊ त्यस्तो बोलेरो हो कि कुन हो त्यो। ऊ लुगामा चाहिँ नपरे भयो भने कि, लुगामै परेछ साला। ऊ यता आउनु। सगडा पोखरा, ए पोखरा रे, हेटौँडा पुग्न अब 10-12 किलोमिटर बाँकी छ, 10-12 किलोमिटर। अनि ठ्याक्कै यो जङ्गल, यो रुख देख्नु भएको छ नि, यो ठ्याक्कै यस्तो खाले जङ्गल छिर्ने बित्तिकै क्या गर्मीले हान्दिर भनेमा एक्कासी तातो भइदिएर क्या। अब त वाइल्ड गर्मी हुन्छ केटा हो, वाइल्डै वाइल्डै गर्मी हुन्छ क्या। अब भोकले यस्तो चुर भइसक्यो यार, मासु भात खान मन लागिरहेको गुवाम के गुवाम। मम्मीले आज मासु भात पकाउँछ कान्छो भन्दै थियो, अब छोरो निस्क्यो होइन, अब आइसक्यो खाउँला होइन।
त्यही हो केटा हो। अब हेटौँडा पुग्न धेरै छैन, अलिअलि मात्रै हो अब है त। हजुर के भन्नुभयो?
बाइक अर्को भएर हो कि चढ्ने मान्छे चाहिँ भेट्यो देखेको त।
घोडा घोडा अँ दगडक दगडक
फेरि दौडाउन त यति मजा हुन्छ यो।
अँ
घोडा जस्तै कुद्छ।
सो केटा हो, अहिले चाहिँ हामी चितवनतर्फ लागिसक्यौँ। अनि तिनजनै ब्रदरहरूको चाहिँ तिनजनै गर्लफ्रेन्ड बोकेर आएर छन्। अब म र दा चाहिँ बसिरहेछौँ दुईजना, दा पछाडि छ मेरो, त्यहाँ मुन्द्रे दाई र मुन्द्रे दाईको गर्लफ्रेन्ड छ, अनि पछाडि दुईवटा दाई र त्यो दाईहरूको गर्लफ्रेन्ड छ। सो हामी चाहिँ दुईजना दाजुभाइ भएर एउटै बाइकमा बसेर हिँडिरहेछौँ। चितवनतर्फ हिँडिसक्यौँ, लगभग आधी घन्टा भयो होला हिँडेको। अब मेबी एक घन्टामा पुगिन्छ कि, let's see. त्यही हो केटा हो है त। चितवन गएपछि अनि भेटौँला। अहिले केही इन्ट्रेस्टिङै छैन हजुरहरूलाई देखाउनलाई होइन, त्यही हो केटा हो ल। सो केटा हो, अहिले चाहिँ हामी सौरा आइपुग्यो। चट्ट लगाएर उता गएर देख्न सक्नुहुन्छ। सौराहा आइपुग्यो, मेन चोक चाहिँ त्यही हो क्या। अब यस्तो ओएमा त्यो गाडीले झन्डै छोइदिएको यार। अब हामीलाई नि यता अब म्याप हेर्नुपर्छ होला। अब अहिले त अब कहाँ हो कहाँ हो, कहाँको होटेल बुक गरेर रहेछन्। I mean hotel त होइन, resort. It's a fucking resort guys. त्यही हो केटा। ल केटा हो, चितवनको बाटो चाहिँ यही हो। चट्ट यतातिर चाहिँ पुरै बाघ भालु, बाघ भालु त के भन्नु, बाघ त्यस्तै भालु सालु सबै आउनु सक्छ। चितुवा उता मुर्दिरहेको छ दुइटा फुच्चेहरू। त्यही हो, अहिले हेर्दै जाउँ, अहिले केही भेटिन नै सक्छ मेबी। सो केटा हो, हामी चाहिँ फाइनली रिजोर्ट आइसक्यो। अनि ओइ अहिले चाहिँ ओइ ओइ अहिले त स्विमिङ गर्न जाँदैछौँ अहिले चाहिँ हामी। यहाँ छन् दाजु र पछाडि गाइजहरू छन्। त्यही हो। ओए स्विमिङ पुल त स्लाइड स्लाइड पनि रहेछ नि त। ओए यो त पुरै के त्यो उपिल्यान्ड जस्तो रहेछ यार गाइज। ओए ड्याम रहेछ यार, पुरै स्लाइड स्लाइड होइन दाजु, कस्तो लाग्दैछ?
बाबा तर यस्तो त मलाई त सानो हो, किनकि वहाँ यत्रो ठुल्ठुलो थियो।
हो ए अब बाहिर गएर आएपछि अब फेरि यो त सानो लाग्यो अरे गाइज, मलाई त कत्रो ठुलो लाग्यो।
ए वेब नि रहेछ नि त नि।
ओए ड्याम यार, सिस खतरा रहेछ केटा हो। As you guys can see, right, दामी रहेछ दामी। त्यही केटा, ल अहिले भेटौँ। यो केटा हो, अहिले चाहिँ हामी अब यो हान्न लाग्छौँ। यसको त हावा वाइल्ड कम भयो नि त। ओ एकछिन एकछिन, मेरो यहाँ छिर्यो पल। ल ल ढकालिदिनु दाजु, ओ दाजु ढकालिदिनु त।
ल ल ल ल ल
रेडी? अलिक बेसरी है। को
को अगाडि देखेन क्या? ल यो त हावा
खै त यार, खै त।
खै त
ऊ ल ल ल ल ल ल। Yes sir. ऊ ओ स्पिड त वाइल्ड बेसी भयो त। ओए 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 स्पिड त त्यति हावा त्यतिको स्पिडमा झन् मजा आउँछ त।
कम भयो, कम भयो, कम भयो।
मोबाइल चाहिँ सेभ गर्नुपर्छ है केटा। ओए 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 मोबाइल झन्डै खस्यो। समाउनु समाउनु।
पानी।
सो केटा अहिले चाहिँ हामी यहाँ रेस्टुरेन्टमा आएर खाँदैछौँ। अहिले चाहिँ बियर हान्दैछन् दाजुहरूले। हाई। सो हाम्रो चाहिँ खाना आउँदैछ, अनि खानासाना खानुपर्छ। अब चाहिँ इम्पोस्टर गेम खेल्न लागेको। त्यही हो केटा हो। अघि भर्खर स्विमिङ गरेर आएर फ्रेस भएर बसिरहेछौँ। त्यही हो, खाना खाने बेला भेटौँला गाइस। सिया। केटा हो, अहिले चाहिँ हामी खाना खाँदैछौँ। चिकन खाना हो मैले खाएको। यहाँ फिस भेज खाँदैछन्। त्यही हो। सो आजको लागि भ्लग चाहिँ यति हुन्छ होला, थकित नै भइसक्यो केटा हो। अब यो भ्लग अलि धेरै पछि नै आउँछ होला, maybe or may not be. त्यही हो केटा हो। अब टन्नै भ्लग पेन्डिङमा छ, 3-4वटा भ्लग पेन्डिङमा छ।
So thank you for watching till the end. Ride safe. Peace out. See you at the next vlog. Bye bye.
लौका त मैले बारीमा यति रोपेको छु नि माथि। कहाँ? यति लौका।